सूचना तथा संचार मन्त्रालयले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाभित्र सञ्चालित सबै एनालग प्रविधिका टेलिभिजनलाई डिजिटलमा रूपान्तरण गर्न भन्दै मंगलबार सम्ममा डिजिटल प्रविधिमा आधारित सबै सिग्नल बन्द गराउन भनेको थियो। तर सेवा प्रदायकहरूले एनालग प्रविधि नै प्रयोग गरेको भन्दै बुधबार काठमाडौँका 6वटा सेवा प्रदायक कम्पनीमा अनुगमन गरी सिग्नल बन्द गराएको हो। सरकारले सेवा प्रदायकहरूले एनालग प्रविधि बन्द गरी डिजिटलमा जान अझै ढिलाइ गर्ने भएकाले बन्द गर्नुको विकल्प नभएको बताएको छ।
सुरुमा उहाँहरूले एकैचोटि बन्द नगरेको भए हुन्थ्यो भन्ने व्यवसायीहरूको गुनासो थियो। अब त्यो गुनासो गर्नु स्वाभाविक हो। तथापि सरकारको जुन नीति छ डिजिटल प्रविधिमा जाने, एनालगलाई कम्प्लिटली बन्द गरेर डिजिटलमा जाने भन्ने कुरामा उहाँहरू केही समय हामीलाई अझै पनि दिनुभएको भए हुन्थ्यो भन्ने उहाँहरूको माग रहेको थियो। तैपनि हामीले अहिले चाहिँ अब कम्प्लिटली बन्द हुन्छ भनेर उहाँहरूको चाहिँ हामीले एनालग टेलिभिजनको जुन प्रणाली छ त्यो चाहिँ हामीले बन्द गर्यौँ।
सरकारले केबल नेटवर्क कम्पनीहरूलाई गत वैशाखबाट नै एनालग सिस्टमलाई अपग्रेड गरी डिजिटल सिस्टममा लैजान निर्देशन दिएको थियो। पछिल्लो समय 15 दिनको समय दिएरै मंगलबार भित्रमा एनालग प्रविधि बन्द गर्न निर्देशन दिएको थियो। तर व्यवसायीहरूले अझै समय सीमा थप गर्नुपर्ने बताएका छन्। एनालग बन्द गरेर डिजिटलमा जानु सबै पक्षलाई राम्रो भएको, तर सबै ग्राहकलाई एकै पटक सेवा दिन सम्भव नभएकाले अझै केही दिन समय थप गर्न माग गरेका छन्।
आजको भोलि नै सबैको हाम्रो जुन काठमाडौँभरिका जनतालाई चाहिँ डिस्क तपाईँको बक्सहरू सेटअप गर्न सक्दैन हेर्नुहोस्, किनभने आज सेटअप बक्स लगाएर राख्यो, भोलि एबी जान्छ, तपाईँको सिकाउनु पर्ने हुन्छ उहाँलाई। अहिलेसम्म उहाँहरू चाहिँ यो प्लेटफर्ममा उत्रिनु भएकै छैन हाम्रो कस्टमरहरू। कसरी तपाईँ चलाउँछ? ए आजै बन्द गर, भोलि तपाईँ चलाउनु पाउनु, अब ठेक्ने कसरी हामीले भन्नुहोस् न कस्टमरहरूलाई।
इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन आईटीयूले सन् 2017 को डिसेम्बरबाट एनालग प्रविधि खारेज गर्न आफ्ना सदस्य राष्ट्रलाई निर्देशन दिएपछि सरकारले डिजिटल केबल टेलिभिजन मात्र सञ्चालन गर्न लागेको हो। नेपाल पनि आईटीयू को सदस्य राष्ट्र हो। सरकारले 2071 मंसिर 21 गतेदेखि नै एनालग प्रविधिबाट सञ्चालित केबल नेटवर्कहरूलाई इजाजत दिन बन्द गरिसकेको छ। एनालगबाट डिजिटलमा जाँदा प्रयोगकर्ताले सेटअप बक्स, एन्टेना लगायत सामग्रीको प्रयोग गर्नुपर्छ। सरकारले सर्वसाधारणलाई समयमै सचेत हुन र प्रविधि अपग्रेडमा ध्यान दिन समेत आग्रह गरेको छ। अनुगमनका क्रममा डिजिटलको लाइसेन्स दिएर एनालग सेवा दिने र एनालगमा लाइसेन्स लिएर प्रविधि अपग्रेड नगर्ने सबै सेवा प्रदायकलाई अनुगमन गरी सेवा बन्द गराइने समेत जानकारी दिइएको छ।